योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गङ्गा कार्की। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य दोलखामा। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। गङ्गा कार्की लामो समयदेखि लेफ्ट मुभमेन्टमा क्रियाशील एउटा यस्तो व्यक्ति, जे सपना देख्नुभयो, सायद जे चिजले उहाँलाई राजनीतिमा आकर्षित गर्यो, नेपालको राजनीति एकपछि अर्को यहाँसम्म आइपुग्दा मानिसहरूमा त्यो सोचे जस्तो आम सर्वसाधारणमा धारणा बनिरहेको छैन। अर्थात् राजनीतिले ठिक पथ तय नगरिदिँदाको परिणाम मानिसहरूमा निराशा, नकारात्मक धारणा र कता कता आक्रोश पनि व्याप्त छ। नेकपा माओवादी केन्द्र जसले 10 वर्षसम्म विद्रोह गर्यो, उहाँहरूको भाषा अनुसार जनयुद्ध, ठुलो सङ्ख्यामा जन र धनको क्षति पनि भयो। फलत जोसँग उहाँहरूको मूलत लडाइँ थियो, अन्ततोगत्वा नेपालको राजनीति यहाँसम्म आइपुग्दा फेरि 46 सालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको हातमा राजनीतिको अर्थात् सत्ताको तालचाबी पुगेको छ। त जुन अवस्थामा नेपालको राजनीति छ, यसले के थेगिन्छ, तदर्थमा चल्न सक्छ, चल्न सक्दैन भने विकल्प के हुन सक्छ र भएका विकास लगायत कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमलाई हेर्दा गङ्गा कार्कीहरू जस्ता मानिस कसरी सोचिरहनु भएको होला? नेकपा माओवादी केन्द्र यतिखेर संसदमा प्रमुख प्रतिपक्षी दल छ, संसदको अधिवेशन 18बाट प्रारम्भ भएको छ, अब के गर्ला? यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयास रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद हजुर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने मैले अलिकति पृष्ठभूमिमा बताएँ, तपाईँहरू जसरी नि म अलिक विगत कोट्याएँ अनि त्यसपछि अहिलेको पछिल्लो राजनीतिमा प्रवेश गर्छु।
हजुर,
जुन उद्देश्य लिएर वामपन्थ आन्दोलनमा तत्कालीन स्थितिमा भनौँ भने आमूल परिवर्तनको चाहसहित तपाईँहरू जसरी राजनीतिमा सक्रिय हुनुभयो, यो झन्डै 60 वर्षको लगभगको तपाईँको उमेर, पहिलोपटक तपाईँ सांसद हुनुभयो दोलखाबाट, टिकट नै पार्टीले पहिलोपटक दियो। जे सोचिएको थियो, अहिले त गणतन्त्र आएको त 18 वर्ष भयो, अर्थात् 62 63 यसो ल काट्नु, यसो हिसाब गर्नुहोस्, 18 वर्ष भयो, संविधान जारी भएको 10 वर्ष भयो। नेपालमा डेमोक्रेसी अर्थात् प्रजातन्त्र भनिन्थ्यो पहिले 46 साल, त्यो 35-36 वर्ष भएछ। त्यो नेपालीहरूको जो आकाङ्क्षा थियो र त्यो 46 सालको राजनीतिक परिवर्तनले पुरा गर्न सकेन भनेर तपाईँहरूसँग जो आकर्षित मानिस भए र फलत 62-63मा अर्को खालको जुन परिवर्तन भयो, यो परिवर्तनले जनआकाङ्क्षा, जनताको चाहना र नेपाल राष्ट्रको जुन दुर्गति विगतमा थियो त्यसमा केही सुधार गर्यो, बाह्य हस्तक्षेप लगायतका कैयौँ विषयमा केही लाग्छ तपाईँलाई?
धन्यवाद। पहिलो कुरो त म के भन्न चाहन्छु भने परिवर्तन भनेको चाहिँ सरल रेखामा हुँदैन। जुनसुकै कुराको पनि जीवन चक्र भनेको वक्र रेखामा हुन्छ, उतर चढावमा हुन्छ जे चिज पनि। जस्तो तपाईँ हाम्रो व्यक्तिगत जीवन पनि सिधा र सरल ढङ्गले सधैँ जाँदैन, होइन? कहिले उत्साह हुन्छ, कहिले निराश हुन्छ, कहिले चाहिँ खुसी हुन्छ, कहिले चाहिँ दुखी हुन्छ, कहिले पीडित हुन्छ, यसै गरी जीवन जान्छ। राजनीतिक प्रक्रिया पनि यही हो। एउटा हामीले बुझ्नुपर्ने यसरी हो। त्यसैले चाहिँ अब यो जुन प्रक्रियाबाट गइराखेको छ, जुन वक्ररेखामा यो गइराखेको छ, अब कहिलेकाहीँ मान्छेहरूलाई के लाग्न सक्छ त भन्दाखेरि चाहिँ यो सिधा गइदिए हुन्थ्यो, सिधा भइदिए हुन्थ्यो भन्छन्, तर त्यो नियम हुन्छ, त्यसको विधि पद्धति हुन्छ। त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ यो एउटा वक्ररेखामा जसरी आइराखेको छ, यो वक्ररेखामा आउने कुरा चाहिँ धेरै बेठिक छ भन्ने पक्षमा म छैन। दोस्रो कुरा, परिवर्तन पनि स्टेप स्टेपमा हुने कुरा भयो।
होइन, स्टेप स्टेपमा हुने कुरा भयो। अब तपाईँले हेर्दाखेरि चाहिँ हिजो पञ्चायतकाल एउटा थियो, बहुदल आएपछि त्यो एउटा स्टेप भयो होइन। त्यस पछाडि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले मतलब चाहिँ नेपालमा आएको छ, यो दोस्रो मतलब चाहिँ अर्को स्टेप भयो। तर अब कुनै स्टेपहरू ठुला हुन्छन्, कुनै स्टेपहरू साना हुन्छन्। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो जनयुद्धको जगमा होइन 19 दिने जनआन्दोलन जो भयो, यसले ल्याएको जो परिवर्तन छ यो चाहिँ अलिक गुणात्मक स्तरकै छ होइन। त्यसो भएको हुनाले अहिले धेरै कुराहरू तपाईँ हामीले चाहिँ त्यो देख्न पाउँछौँ, अनुभूति गर्न पाउँछौँ र एउटा ठुलो राजनीतिक परिवर्तन यसले ल्याएको छ। त्यसभित्र तपाईँले चाहिँ म त चाहिँ धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका चाहिँ थुप्रै म त चाहिँ विषयवस्तुहरू चाहिँ त्यसभित्र चाहिँ पर्छन् भन्ने कुरा म राख्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दा यसको अझै संस्थागत गर्न सकिएको छैन। यसको चाहिँ थुप्रै अहिले पनि अब कम्तीमा पनि एउटा राज्य सञ्चालन गर्नका निम्ति होइन 30-35 वटा चाहिँ कानुनहरू, विधेयकहरू चाहिँ अझै पनि चाहिँ आवश्यक छ। त्यो मतलब चाहिँ प्रक्रिया चाहिँ अब अलि जुन तीव्र गतिमा हुनुपर्थ्यो त्यो नभए पनि त्यो प्रक्रियामा छ भने एउटा यसलाई पहिलो कुरो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसका अधिकारहरूलाई चाहिँ संस्थागत गर्ने र यसलाई चाहिँ मतलब चाहिँ पूर्ण गर्ने कुरा एउटा कुरा छ। अब त्यसले पनि मानिसहरूमा केही न केही असन्तुष्टहरू, केही न केही आक्रोश आवेगहरू चाहिँ हुने भयो एउटा कुरो। तर त्यसमा त्योभन्दा पनि ठुलो कुरा के हो त भन्दाखेरि राजनीतिक परिवर्तन भयो तर आर्थिक परिवर्तन हुन सकिराखेको छैन। फेरि हिजोको तुलनामा त्यो हेर्नुभयो भने त्यो धेरै भएको छ, तर आजको आवश्यकतालाई हेर्ने हो भने चाहिँ फेरि त्यो मतलब चाहिँ अपुग छ। त्यसो भएको हुनाले चाहिँ अहिलेको सवाल भनेको के हो त भन्दाखेरि राजनीतिक परिवर्तन भयो, त्यही स्तरमा आर्थिक समृद्धिको कुरा चाहिँ भएको छैन। त्यसैले अहिले मान्छेलाई त म त चाहिँ अधिकारले त खान त दिँदैन, लाउन त दिँदैन होइन। चाहियो त के त भन्दाखेरि चाहिँ जीवनस्तर त उक्सिएको हुनु पर्यो, त्यसमा म त चाहिँ आर्थिक रूपमा उसको चाहिँ समृद्धि हुनु पर्यो, आर्थिक रूपमा ऊ चाहिँ म त चाहिँ एउटा स्तर उसको चाहिँ कायम हुनु पर्यो, त्यस पछाडि अधिकारको भोग गर्नका निम्ति चाहिँ एउटा म त चाहिँ वातावरण बन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले मान्छेहरूमा जो मतलब चाहिँ हामीलाई पनि लाग्ने कुरा के हो त भन्दाखेरि चाहिँ अब आर्थिक समृद्धि नभइकन, आर्थिक रूपमा चाहिँ एउटा गुणात्मकता राष्ट्रले हासिल नगरिकन यो अधिकारले मात्रै चाहिँ मान्छेहरू सन्तुष्ट हुन्नन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले अहिलेको चाहिँ अब मतलब अहिलेको चाहिँ राष्ट्रको, राज्यको होइन, अब सरकारको, पार्टीहरूको जिम्मेवारी भनेको के हो त भन्दाखेरि आर्थिक समृद्धि कसरी हासिल गर्ने, आर्थिक रूपमा आत्मनिर्भर कसरी हुने, आर्थिक जीवनस्तर मान्छेहरूको चाहिँ कसरी उकास्ने भन्ने कुरा नै मुख्य कुरा हो। त्यसो भएको हुनाले म त चाहिँ यो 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 यसको कमी हुँदाखेरि चाहिँ अहिले मान्छेहरूमा हजुरले भने जस्तै होइन, म त चाहिँ आक्रोश आवेग छ, म त चाहिँ सरकारप्रति राजनीतिप्रति अनास्था छ होइन भन्दाखेरि यो कुरा भइराखेको छ। अब म त चाहिँ समस्याहरू छन् थुप्रै, अहिले अब चाहिँ रोजगारीका समस्याहरू, उद्योग धन्दा कल कारखाना चाहिँ भएका पनि सबै म त चाहिँ अब बेचबिखन गरेर चाहिँ म त चाहिँ सरकारमा रहने, पावरमा रहने मान्छेहरूले खाइराखेको स्थिति र ठुलो हिस्सामा युवाहरू बाहिर जानुपर्ने, रोजगारीका निम्ति बाहिर जानुपर्ने स्थिति जो छ, यसले म त चाहिँ मान्छेहरूमा अलिकति असन्तुष्ट भएकै छ। तर कुरा के हो त भन्दाखेरि फेरि यो म त चाहिँ जो अहिले एउटा सङ्कट छ, सङ्कट आएपछि नै फेरि समाधान हुने कुरा भयो। एउटा सङ्कट आएको छ, आर्थिक आएको छ, त्यो सङ्कटलाई हामीले समाधान गर्नुपर्छ।
सङ्कट चाहिँ आएको छ,
त्यो समाधान
सकिन्छ, विकल्प छैन कि सकिन्छ कि विकल्प छैन?
गर्नुको विकल्प छैन, सकिन्छ, सकिन छैन, सकिन्छ।
सकिन्छ, सकिन्छ। अब म तपाईँसँग यसैमा तपाईँले दिएको जवाफमै टेकेर मैले प्रश्न उठान गर्ने। राजनीति सरल हुँदैन, अलि बाङ्गो टिङ्गो अथवा वक्रमा पनि बुझ्नुपर्छ, सोझो हुँदैन। तपाईँले जो भन्नुभयो यो गन्तव्य कहाँ भन्न खोज्या? तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, धर्मनिरपेक्षता सहितको संविधान जारी गरिसक्नुभयो। तपाईँहरू हिजो काङ्ग्रेससँग मिलेर चुनाव लडेको पार्टी हो। काङ्ग्रेसको नेतृत्व पनि तपाईँहरूले गर्नुभयो, सरकार सञ्चालन गर्ने, एमालेको नेतृत्व पनि गर्नुभयो, एमालेसँग मिलेर पनि अघि बढ्नुभयो। मैले 18 वर्ष भने लगभग यो परिवर्तनको यसो हिसाब गर्दा, अनि यो तपाईँहरू जो गुणात्मकको कुरा गर्नुहुन्छ त कहाँ कहाँ पुग्न खोज्या तपाईँहरू? यो अहिले जुन सिस्टम छ, सिस्टमप्रति त असन्तुष्टिका आवाजहरू त्यसैको उपजमा यी साना भर्खर जन्मेका पार्टीहरूको झन्डै तपाईँहरूको हाराहारीमा मत प्राप्त भएको देखिन्छ। जस्तै उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै गरी अब बालेनहरू, हर्क साम्पाङहरू, गोपी हमालहरूको जो उदय भएको छ त्यसले पनि एउटा सन्देश दिन्छ। यो कहाँ पुग्न खोजेको तपाईँहरू? यही गन्तव्य अन्तिम यो हो कि अर्को ठाउँमा जान खोजे?
हजुरलाई म के कुरा भनौँ भने यो जनयुद्ध जो 10 वर्ष जनयुद्ध भयो, यो जनयुद्ध चाहिँ फाइनल भएन।
फाइनल भएन, सम्झौतामा टुङ्ग्याउनु भयो।
त्यो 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 फाइनल भएको भए चाहिँ के हुन्थ्यो कि त्यो जित्नु पर्थ्यो क्लियर हुनलाई, कि त्यो हार्न पर्थ्यो। हार्ने त चान्स थिएन, त्यसले जित्नु पर्थ्यो। त्यो जितेको भए के हुन्थ्यो त भन्दा चाहिँ त्यसले चाहिँ एउटा मतलब चाहिँ समग्र स्थिति होइन, अनि समग्र परिस्थितिलाई चाहिँ नेतृत्व गरेर जान सक्थ्यो। त्यसैले चाहिँ राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, आत्मगत परिस्थिति, यी सबैका कारणले मैले व्याख्या गरिनँ, हामीले त्यसलाई सम्झौतामा टुङ्ग्याउनु पर्यो। सम्झौतामा टुङ्गिसकेपछि त्यहाँ सबै माओवादीका कुरा मात्रै छैनन्, त्यहाँ सबै चाहिँ अब अरू संसदवादी दलका कुराहरू मात्रै छैनन्, एमाले काङ्ग्रेसका कुरा मात्रै छैनन्। त्यो चाहिँ के छ त भन्दाखेरि चाहिँ अब मूल रूपमा त्यहाँ माओवादीकै एजेन्डा छ। त्यसैले यो देश, यो मुलुक चाहिँ माओवादी एजेन्डामै चलिराखेको छ अहिलेसम्म। तर त्यहाँ हो, तर त्यहाँ के छ त भन्दाखेरि त्यो मिक्सअप भयो।
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ माओवादीको एजेन्डा भनौँ।
त्यो मिक्सअप भनेको चाहिँ इन्द्रेणी भयो। आज चाहिँ जुन रङ समाते पनि हुने जस्तो होइन, जसलाई जुन रङ इच्छा लाग्छ त्यही रङ हो भन्ने पनि हुने जस्तो स्थिति भयो। त्यसैले यो सम्झौता भएको हुनाले हरेक ठाउँमा सम्झौता हुने स्थिति छ। तल तपाईँले हेर्दै जानुभयो भने होइन, वन उपभोक्ता समितिदेखि लिएर स्कुल व्यवस्थापन समितिदेखि लिएर सबै ठाउँमा त्यहाँ चाहिँ सबैको चाहिँ अब सहकार्य हुनुपर्ने, सबै सहमतिमा जानुपर्ने यस्तो स्थिति छ।
मिलिजुली भागभन्डा मिलिजुली भागभन्डामा
अब एक ढङ्गले भागबन्डै भनौँ। त्यसो हुँदाखेरि एउटा कुरा के हो त भन्दाखेरि यो क्लियर नहुनुको एउटा परिणाम हो भन्ने होइन, अहिले जे बेहोरिराखेका छौँ हामीले एउटा परिणाम त्यो पनि हो भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब कम्युनिस्टहरू त यहाँ अडिने त होइन, होइन, एकदम सिधा सपाट कुरा के हो त भन्दाखेरि कम्युनिस्टहरूको अन्तिम उद्देश्य भनेको साम्यवाद प्राप्त गर्ने हो। हामी त अहिले समाजवादमा पनि पुगेका छैनौँ होइन, त्योभन्दा पनि अझ ओरै छौँ हामी। समाजवादको आधार तयार गर्ने, त्यो आधार तयार गर्ने भनेको आर्थिक समृद्धि हासिल गर्ने होइन, सामाजिक न्यायलाई मतलब चाहिँ संस्थागत गर्ने र अहिले भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ पूर्ण बनाउने। त्यसो गर्यो भने मात्रै अब चाहिँ वैज्ञानिक समाजवाद, समाजवाद त राप्रपाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, एमाले पनि भन्छ। हामीले भनेको समाजवाद चाहिँ के हो त भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद हुँदै हामी साम्यवादसम्म पुग्ने हो। त्यसैले हाम्रो बाटो सुस्पष्ट छ, कसैलाई ढाँट्नुपर्ने छल्नुपर्ने होइन मतलब चाहिँ अब छैन। त्यसो भएको हुनाले हामी यो यात्रामा जान मतलब चाहिँ जान प्रयत्न गरिराखेका छौँ, त्यो पहल गरिराखेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दा अब त्यता जानका निम्ति हामी आफ्नो ढङ्गले होइन, मतलब चाहिँ यहाँको वस्तुगत स्थिति, यहाँको आत्मगत स्थिति, यहाँको सामाजिक बनावट, भू बनावट होइन, अन्तर्राष्ट्रिय परिस्थिति सबैलाई ख्याल गर्दै हामी यो रस्तामा चाहिँ हामी मतलब चाहिँ अगाडि बढिराखेका छौँ भन्ने म राख्न चाहन्छु।
सम्झौता चाहिँ तपाईँहरू कमजोर भएर गरेको कि कुनै बाध्यात्मक कुनै त्यस्तो तागत थियो जसले गर्दा तपाईँहरूले एक हिसाबले सरेन्डर गरे जस्तो हो त्यो?
होइन, सम्झौता चाहिँ हामी कमजोर भएर भएको होइन।
के कारण?
किनभने होइन, सानो देशभरि हेर्दाखेरि 100-150 कार्यकर्ताहरूले चाहिँ सुरु गरेको जनयुद्ध 80% ग्रामीण भूभाग माओवादीले कब्जा गरेको भन्ने कुरा चाहिँ मतलब चाहिँ मैले यहाँ भनेको होइन, सबैले भनेको होइन।
होइन, अन्यथा ठान्दिनँ म, किनभने त्यो थियो नि।
अनि दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ त्यतिखेर तत्कालीन हिसाबले हेर्दाखेरि चाहिँ देशको चाहिँ सुरक्षा व्यवस्था सीमित सहर र सदरमुकामभन्दा बाहेक होइन केन्द्रित हुनुपर्ने स्थिति, त्यहाँभन्दा बाहेक निस्किन नसक्ने स्थिति त भएको नि, त्यसलाई कमजोर भन्ने कुरा भएन। कमजोर भएको भए त हामी यहाँ आउँदै आउँदैन थियो। त्यो त मतलब मजबुत राज्यलाई एक ढङ्गले जितेरै, मतलब चाहिँ पुरानो राज्य व्यवस्थालाई जितेरै यहाँ आएको हो नि, हारेको भए त यहाँ आउँदैन थियो नि, हार्ने त यहाँ आउँदैन थियो नि त, आउँदैनन् नि। त्यसो भएको हुनाले यो कुरा, त्यसैले हामी जाने कुरा सुस्पष्ट छ। अब यहाँ मतलब यो यात्रामा जाने जो जो आउँछन् होइन, जो जोसँग चाहिँ सहमति हुन्छ, जो जोसँग विचार मिल्छ, आस्था मतलब चाहिँ आस्था मिल्छ होइन, हामी मतलब चाहिँ त्यो अभियानमा होइन लागिराखेका छौँ, त्यो प्रक्रियामा लागिराखेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
तपाईँहरू जो कम्युनिस्ट हौँ भन्नुहुन्छ नि, तपाईँहरू माओवादी, एमाले, मार्क्सवादी, लेनिनवादी, अब माधव कुमार नेपालजीको पनि छ, नेमकिपा छ, त्यसपछि तपाईँ मोहन विक्रम सिंहलाई पनि तपाईँ सम्झन सक्नुहुन्छ, उहाँको राष्ट्रिय जनमोर्चाको नाममा संसदमा छ, भलै उहाँ नेकपा मसाल भन्नुहुन्छ। अनि तपाईँहरूको स्पिरिटसँग विमति जनाएर मोहन वैद्यजी, नेत्रविक्रम चन्दजी लगायतकाहरू तपाईँहरूसँग अलग हुनुभएको छ। यो समग्र हेर्दाखेरि जे जति मानिस तपाईँहरूबाट अलग हुनुभएको छ, तपाईँहरूका कारणले जो परिवर्तन भयो, मानिसले कहाँ पत्याइरहेका छैनन् भने यो परिवर्तनले हामीलाई ठिक ठाउँमा लग्यो, हाम्रो जीवनस्तर उक्स्यो र राष्ट्रको उन्नयन अर्थात् गौरव पनि बढ्यो भन्ने मानिस किन पत्याइरहेका छैनन् भने दिनको 2600 भन्दा बढी मानिस एक वर्षमा 8.5 लाख मानिस रोजगारीका लागि गल्फ कन्ट्रीमा जाँदा रहेछन् र अध्ययनका लागि यहाँका विश्वविद्यालय, क्याम्पसहरू, कलेजहरू यी बेकममा भनेर 2.5 लाख पनि एसई पास गर्दैन, अच्छा अर्थात् कक्षा 10 पास गर्दैन विद्यार्थी, तर 1.5 लाख लगभग विद्यार्थी विदेश पढ्न जाँदा रहेछन्। त्यो भारत पढ्न जानेको डेटा छैन, भारतमा काम गर्न जानेको डेटा होइन, त्यो अहिलेको यो एक वर्षको यो गत सालको डेटा मैले तपाईँलाई सार्वजनिक गरेँ। यो समग्रमा हेर्दा देश 26 खर्ब लगभग ऋणमा छ, उद्योग धन्दा चौपट छ, परनिर्भरता भयानक बढेको छ, वैदेशिक हस्तक्षेप त्यही तहको छ। यो परिवर्तन राष्ट्र र जनताको लागि भयो त नतिजाले देखाउँछ। त्यो बाटो बन्ने कुरा, त्यो इन्फर्मेसन र टेक्नोलोजीको विकासको कुरा, यो त कङ्गोमा पनि छ सर, त्यहाँ पनि गणतन्त्र छ, त्यहाँ अरू देशहरूमा पनि यस्तै अवस्था छ जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ नि तपाईँहरू गौरव गरेर, त्यो गणतन्त्र भएकै देशहरूको पनि यो यस्तै हविगत छ। त्यो 30औं वर्ष, 40औं, 50औं वर्षदेखि चलिरहेको छ कि त्यो नामले हुने भएको भए त हुन्थ्यो, तर नतिजाले त खास भएको देखिँदैन नि त। तपाईँकै जनयुद्धमा, तपाईँकै शब्द सापटीले जनयुद्धमा लागेका मानिस अहिले रुसबाट युक्रेनका विरुद्ध लडिरहेका छन्, कोही कोही युक्रेनबाट रुसका विरुद्ध, त्यो तपाईँहरूको कार्यकर्ता लडिरहेका छन्। मैसँग केहीका संवादहरू हुने गर्छन् फट्टफुट्ट। अनि यो ठिक पथमा गयो त?
म के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा अघि नै पनि मैले भने होइन, राजनीतिक रूपमा हामीले एउटा ठुलो उपलब्धि प्राप्त गऱ्यौँ, हामी आर्थिक रूपमा त्यही स्तरमा जान सकेका छैनौँ, यसको परिणाम अहिले मतलब चाहिँ हामीले बेहोरिराखेका छौँ भन्ने कुरा मैले अघि नै राखिसकेँ। म यसमा थप के गर्न राख्न चाहन्छु त भन्दाखेरि फेरि केही भएन त भन्दाखेरि चाहिँ अधिकारका हिसाबले तपाईँले हेर्नुभयो भने म त चाहिँ अहिले दलितहरूको चाहिँ सहभागिता राज्यमा कत्रो छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन, महिलाहरूको चाहिँ सहभागिता कत्रो छ होइन, कति ठुलो छ भन्ने कुरा चाहिँ मैले यहाँ भनिराख्नु पर्दैन, होइन, जनजातिहरूको चाहिँ सहभागिता राज्यमा कत्रो छ, त्यस पछाडि चाहिँ म त चाहिँ दलितहरूको कत्रो छ, त्यस पछाडि चाहिँ उत्पीडित क्षेत्रको होइन तल पिँधमा परेका जो मान्छेहरू छन् अहिले राज्य व्यवस्थामा मतलब चाहिँ सदनमा होइन सबै क्षेत्रमा चाहिँ सहभागिता ठुलो छ। यो सामान्य कुरा होइन। हिजोसम्म यी मान्छेहरू पिँधमा परेका थिए, थिचिएका थिए, मिचिएका थिए, अन्यायमा थिए, अत्याचारमा थिए भने यो ठाउँबाट मुक्त हुने कुरा सामान्य कुरा होइन। भलै यतिले पुगेको छैन। म एउटा कुरा होइन, म त होइन, म एउटा कुरा म भन्न चाहन्छु, म म
ती भित्रका पनि टाठा बाठाले तपाईँले जो दलितको कुरा गर्नुभयो, महिलाको कुरा गर्नुभयो, 51-52% महिला छन् सर।
म
सीमित टाठा बाठा यसो जुल्फी पारेर ट्र्याक्टर गगल्स लाएर हिँड्ने महिलाहरू अफिस लाभ तिनले लाभ लिएका छन्।
म म म
सामान्य महिलाको अवस्था उही छ हविगत। अनि दलितको पनि त्यही टाठा बाठा यसो नेताका वरिपरि यसो घुमिफिरी हिँड्ने गणेशहरूलाई लाभ लिएका छन्, अरूले त उही अवस्था छ। म गाउँको कुरा गरिरहेको छु, म फिल्डमा गएर म तपाईँलाई मैले रिपोर्ट सुनाइरहेको छु।
होइन, मैले नि गाउँकै कुरा गरिरहेको छु। मैले तपाईँले भने जस्तै यसलाई दुरुपयोग पनि भइराखेको छ, फेरि छैन भन्ने कुरा भएन। तपाईँले भने जस्तै दुरुपयोग चाहिँ कतिपय कुराहरू दुरुपयोग पनि भइरहेको, यी अधिकारहरूको दुरुपयोग भएको छ होइन।
ठिक ठिक भन्नुभयो, एकदम दुरुपयोग, एकदम दुरुपयोग भयो।
तपाईँले भने जस्तै होइन, समानुपातिक समावेशी भनेको त्यो पिँधमा परेका अन्यायमा परेका, हिजो चाहिँ शासन व्यवस्थाबाट चाहिँ हैन उत्पीडनमा परेकाहरूको सहभागिताका निम्ति त्यो हो। म झन् सुस्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु। तर अहिले नेताका श्रीमतीहरू, नेताका आफन्तहरू, वरिपरि घुम्नेहरू होइन, सालासाली भतिजाहरू त्यहाँ सहभागी हुने कुराले यसले पनि होइन जे गर्न चाहिँ जे गर्नका निम्ति यो व्यवस्था आएको थियो त्यो चाहिँ प्र्याक्टिसमा म त चाहिँ होइन प्र्याक्टिसमा अब हुँदै भएन त म भन्दिनँ, तर चाहिँ यो विकृति पनि आएको छ भन्ने कुरा म राख्न चाहन्छु।
बहुत बहुत म तपाईँको मुखबाटै सुन्न चाहन्थेँ यो कुरा। भएन, व्यवहारमा भएन।
र म अझ के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ होइन, अब म त चाहिँ चुनावमा म त चाहिँ त्यो समानुपातिक म त चाहिँ मा समावेशीमा आउनका निम्ति पैसो बुझाउने होइन, म त चाहिँ अब उम्मेदवार दिनका निम्ति पैसो बुझाउने विकृति विसङ्गति त्यहाँभित्र पनि छ। तर यसको उद्देश्य त्यो थिएन र होइन पनि।
उद्देश्य त्यो
कानुनी हिसाबले तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने त्यो होइन पनि, त्यो म त चाहिँ नहुनु पर्ने थियो, यो भएको छ। यसले पनि होइन अलिकति चाहिँ मान्छेहरूमा चाहिँ यस्तै रहेछ भन्ने नमिठो भएको छ, तर यो कुरा म त चाहिँ होइन। र म एउटा कुरा यो राख्न चाहन्छु। र दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ फेरि पनि मैले के भने भन्दाखेरि चाहिँ होइन, हामीले अब आर्थिक म त चाहिँ अब छिटोभन्दा छिटो, यहाँ ढिलो गर्न छुट छैन, तर फेरि म के भन्न चाहन्छु, ढिलो गर्न छुट छैन, एकातिर यस्तो स्थिति छ देशको होइन, किनभने म त चाहिँ यो म त चाहिँ सङ्कट चाहिँ तीव्र गतिमा चाहिँ अगाडि गएर आइराखेको छ। तर चाहिँ हाम्रो काम गर्ने तौर तरिका, सरकारको काम गर्ने तौर तरिका चाहिँ एकदमै होइन नकारात्मक। अहिले पनि तपाईँले हेर्नु भने नकारात्मक, अब जनताको हितमा राष्ट्रको हितमा भन्दा पनि सीमित मान्छेहरूको हितमा, सीमित मान्छेहरूको चाहिँ पक्षमा जो भइराखेको छ, यसले चाहिँ म त चाहिँ मान्छेहरूमा झन् आक्रोश आवेग चाहिँ पैदा भइराखेको छ, एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि फेरि यो पार्टीकै कुरा गर्दाखेरि चाहिँ टुटफुट र विभाजनले पनि एउटा अनुभव मतलब चाहिँ दिलाउँछ भन्ने कुरा म राख्न चाहन्छु। किनभने हजुर टुटफुट होइन, त्यो पनि छ, त्यो समस्या पनि छ।
टुटफुट हुनुको अर्थ त नेतृत्वको काहीँ न काहीँ समस्या छ भन्ने अर्थ लाग्छ, अयोग्यतासँग जोडिँदैन।
तर फेरि अब अहिलेको के हुन्छ भने त्यो आवश्यकता अनुसार त्यो फेरि जुट्ने, म त चाहिँ फेरि त्यहाँ जुट्दै जाँदाखेरि कैयौँ विचारहरू दृष्टिकोणहरू नमिल्दाखेरि फुट्ने, यो कुरा म त चाहिँ भइ नै रहन्छ। अब अहिले तपाईँले हेर्नुभयो भने चाहिँ फेरि कम्युनिस्टहरू फेरि माओवादीहरू चाहिँ बिस्तारै एक ढिक्का हुने, बिस्तारै फेरि चाहिँ म त चाहिँ एकतातिर जाने, एकताको प्रक्रियातिर जाने होइन, म त चाहिँ सहकार्य गर्ने प्रक्रिया चाहिँ सुरुवात भएको छ होइन, सुरुवात भएको छ।
त्यो छ, त्यो कसरत भएको छ, भइसकेको छ। को जस्तै उदाहरणका लागि
तपाईँले हजुरले हेर्नुभयो भने अब एकताका निम्ति चाहिँ थुप्रै चरणमा म त चाहिँ वार्ताहरू, थुप्रै पार्टीहरूसँग वार्ता होइन थुप्रै पार्टीहरूसँग पनि म त चाहिँ एकताका लागि पनि छलफल चलिराखेको छ।
तपाईँले के समाजवादी मोर्चालाई भन्न खोज्नु भयो कि के?
समाजवादी मोर्चा पनि त एउटा कम्युनिस्टहरूको चाहिँ उद्देश्य लक्ष्य पुरा गर्नका निम्ति त्यो पनि एउटा ठुलो फोरम बनिराखेको स्थिति छ। त्यसैले चाहिँ अहिले चाहिँ अब फेरि त्यो छ। र अर्को कुरा के हो त भन्दाखेरि त्यहाँ कमी कमजोरी केही न केही नभइकन त टुटफुट विभाजन त भएन, ती कहाँनिर भए भन्ने कुरा पनि म त चाहिँ होइन गहिरोसँगले चाहिँ अध्ययन हुने गर्ने, गहिरोसँगले चाहिँ छलफल सुरु भएको छ एउटा कुरा। दोस्रो कुरो फेरि अलग अलग भएर चाहिँ हामीले हाम्रा जे उद्देश्य राखेका छौँ, जे लक्ष्य राखेका थियौँ ती पुरा भयो कि भन्नु नि त हिसाब किताब गर्ने बेला आयो। फुट्यौँ ल, म त चाहिँ वैद्य फुटेर जानुभयो उहाँले नै हिसाब किताब गर्नुपर्छ, अब विप्लव फुटेर जानुभयो उहाँले नै हिसाब किताब गर्नुपर्छ, बाबुराम जानुभयो उहाँले नै अब हिसाब किताब गर्नुपर्छ। म गएर चाहिँ अब उधुम गर्छु भनेर जानुभएको थियो नि त, त्यो उधुम त भएन होइन, भएन। अन्त त के हो त भन्दाखेरि फेरि म त चाहिँ साङ्गो पाङ्गो हिसाबले सत्य साबित त फेरि प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र नै म त चाहिँ ले लिएको बाटो नै म त चाहिँ ठिक हो भन्ने कुरा चाहिँ यहाँसम्म आउँदा त पुष्टि भयो भन्दाखेरि यसलाई अब चाहिँ आत्मसाथीकरण गर्ने, जहाँ जहाँ कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरी सच्याउने म त चाहिँ र फेरि म त चाहिँ माओवादीहरू कम्युनिस्टहरू चाहिँ एकताबद्ध भएर राष्ट्रको नेतृत्व गर्ने।
कम्युनिस्टहरू भन्नासाथ के खड्ग प्रसाद ओलीले नेतृत्व गरेको पार्टी सहित कि अथवा ती बाहेकका कि के भन्न खोजे है?
अब त्यहाँभित्र पनि म त चाहिँ कम्युनिस्ट विचार राख्ने, आस्था राख्ने, कम्युनिस्ट व्यवस्था यो मुलुकमा नआइकन यहाँका समस्या समाधान हुँदैनन् भन्ने एउटा ठुलो हिस्सा छ।
ओली चाहिँ छैनन्, ओली चाहिँ होइनन्।
ओलीले त अब देखाइसक्नुभयो उहाँले त अब के हो भन्ने कुरा होइन, के हो भन्ने कुरा उहाँ कम्युनिस्ट हो कि होइन।
के देखाउनु?
म त चाहिँ अब कम्युनिस्टलाई चाहिँ झन्डा मात्रै बनाएर हिँड्ने कुरा जो गरिराख्नु भएको छ र जो कार्य चाहिँ गरिराख्नु छ त्यो कम्युनिस्टहरूको म त चाहिँ हित, सिद्धान्त, विचार म त चाहिँ र आस्था विरुद्ध काम गरिराख्नु भएको छ। उहाँ चाहिँ नेतृत्व तहमा हेर्नुभयो भने त्यो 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 प्रयत्न त्यो त भयो।
अनि हिजो मिलाएको होइन, तपाईँको अध्यक्ष भए होइन खड्ग प्रसाद ओली।
अब काङ्ग्रेससँग पनि त मिलेको र हामी सरकारमा गयौँ होइन, त्यो त स्टेप स्टेपका कुराहरू हुने भए।
अब म त चाहिँ बाटो हिँड्दै जाँदाखेरि चाहिँ अब के अरे चाहिँ गर्मी भयो भने सधैँ पिपलकै बोटमुनि मात्रै बसिन्छ भन्ने त छैन, कहिले सल्लाहको रुखमुनि पनि बस्नु पऱ्यो, कहिले चाहिँ लाकुरीको रुखमुनि बस्नु पऱ्यो, कहिलेकाहीँ चाहिँ सानो बुटाको पोथ्राको फेदमा पनि त सियाल ताप्न त बस्नु पऱ्यो भन्दाखेरि यो चाहिँ बाटामा आउँदै गर्दाखेरि यो म त अघि नै वक्ररेखा मैले भनिरहने वक्ररेखामा आउँदै गर्दाखेरि चाहिँ ती मतलब चाहिँ कुइनेटाहरूमा ती मोडहरूमा भेट हुने र मतलब चाहिँ अलिक परसम्म यात्रा गर्ने कुरा त स्वाभाविक कुरा भयो। फेरि
सर, यो अलि मतलब आम मानिसको एउटा चासोको विषयलाई तपाईँ मार्फत मैले सम्बोधन गराउन चाहेँ है। अहिले यो 21औं सदी इन्फर्मेसन र टेक्नोलोजी अर्थात् सूचना र प्रविधिको युग हो। सामान्य मानिस, घरेलु महिला अथवा पुरुष पनि त्यो सूचना प्राप्त गर्दछ। तपाईँहरू जुन उद्देश्य प्रेरित युद्धमा होमिनुभयो, लडाइँ गर्नुभयो, मानिस जनधनको पनि व्यापक क्षति भयो, अन्ततोगत्वा तपाईँहरूलाई विजयश्री प्राप्त भयो, अर्को पक्ष हार्यो। त यसको अर्थ तपाईँहरूको जुन स्पिरिट थियो नि, विगत सम्झनुहोस् त, पहिलो संविधान सभामा 120 सिट तपाईँहरूलाई प्राप्त भएको थियो। अहिले तपाईँ सहित गर्दा 18 जनाले तपाईँहरूले चुनाव जितेको, जम्मा 18 जना मात्रै। तपाईँहरूको जुन खस्ता हालत छ, ओह्रालो यात्रा, निरन्तर ओह्रालो, र अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन् र भागबण्डामा अब 14-15 महिनापछि म शेरबहादुरलाई हस्तान्तरण गर्छु भनेको छ। यस्तो भागबण्डा छ नि। अनि 84 पछि शेरबहादुरले चुनाव गराउँछु अनि हामी अकण्टक जित्छौँ, दुई दलीयमा लैजानुपर्छ, उनीहरू त्यो प्रयत्नमा छन्। तपाईँहरू हिजो काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, तपाईँहरूको जुन देशभक्ति, जुन वर्ग सङ्घर्षको कुरा, जुन वर्गप्रति तपाईँहरू विमति जनाउनुहुन्थ्यो, तपाईँहरू त अहिले न राष्ट्रियताको सवाल उप, न जनजीविकाको सवाल उप, न गरिब दिनदुखीको सवाल उप, जुन तपाईँहरूको स्पिरिट थियो त्यो सबै नारा आकर्षण सब समाप्त भएको जस्तो। तपाईँहरू त काङ्ग्रेस र एमाले भन्दा फरक हो भन्ने त नतिजाले काहीँ देखाउँदैन। भन्नुहुन्छ गङ्गा कार्की, यस तपाईँले कुनै फाइदा लिनुभएको छ, म तपाईँलाई मान्दछु, तर तपाईँको नेताको दिनचर्या हेर्नुहोस्, पुष्पकमल दाहालको लाइफ स्टाइल हेर्नुहोस्, अरू पुष्पकमल दाहालका वरिपरि घुम्ने गणेशहरूका दिनचर्या हेर्नुहोस्, उनका परिवारका अवस्था हेर्नुहोस्, मान्छेले पत्याउँछ सर यो फरक हो, माओवादी केन्द्र चाहिँ फरक हो, काङ्ग्रेस र एमाले राप्रपा भन्दा हामी फरक हो भन्दा पत्याउँछ। जीवन दिनचर्या हेर्नुहोस् त,
म तपाईँलाई के भनौँ भने हाम्रो केन्द्रीय समितिको बैठक भर्खरै सकिएको छ। त्यो केन्द्रीय समितिको बैठकमा म त चाहिँ यी विषयवस्तुमा गम्भीरतापूर्वक छलफल चलेको छ र हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने हामीले काहीँ न काहीँ कमजोरी गऱ्यौँ। हामीले कमजोरी गऱ्यौँ भन्ने अरू पार्टीहरूले भन्ने हिम्मत राख्दैन, हामीले नै राख्छौँ, माओवादी पार्टीले नै राख्छ। हामीले काहीँ न काहीँ कमजोरी गऱ्यौँ, काहीँ न काहीँ जनता र हाम्रो जो हिजोको मतलब चाहिँ सम्बन्ध थियो त्यो सम्बन्धमा काहीँ न काहीँ दरार परेकै छ र मतलब चाहिँ ती कमी कमजोरीहरूका कारणले नै आज हामीले यो स्थिति बेहोर्नु परिराखेको छ भन्ने कुरा हाम्रो सुस्पष्ट संश्लेषण छ। र अब आगामी दिनमा हामीले भयो नि त काङ्ग्रेससँग गइयो, अब काङ्ग्रेससँग बस्दा बस्दै अलिअलि काङ्ग्रेसको चाहिँ अब होइन सँगै सुतेपछि त खुट्टा लाग्ने कुरा त भइहाल्छ होइन, काङ्ग्रेस काङ्ग्रेस जस्तो अलिअलि भयो नै होइन, त्यो ढाँट्न पर्ने जरुरी छैन।
काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन थालियो।
अब एमालेसँग बस्यो अलिअलि एमाले पनि मतलब चाहिँ अब होइन गन्ध पनि सरिहाल्यो, अनि त्यस पछाडि चाहिँ अलिअलि उनीहरूका संस्कार संस्कृति पनि अब चाहिँ होइन भित्रिने कुरा भइहाले। अब म त चाहिँ त्यसो हुँदै जाँदाखेरि हामीले अलिअलि मतलब चाहिँ केही न केही कमी कमजोरी गऱ्यौँ जनताको बिचमा चाहिँ होइन, जनतालाई चाहिँ जनताको आशा अपेक्षा जे भनेर हामी आएका थियौँ त्यहाँ हामीले केही कमी कमजोरी गरेकै परिणाम आज यो अहिले तपाईँले भने जस्तै यो हो। अब यसलाई हामीले बोल्डली करेक्सन गर्नुको विकल्प छैन, होइन होइन यो होइन जनता होइन।
राजनीतिमा त पटक पटक मौका दिँदैनन् जनताले, एक खेप हो, आउँछ पञ्चायत आयो गयो, बहुदलीय व्यवस्था प्रजातन्त्र आयो गयो, अब तपाईँहरू फेरि आउनुभयो अर्को पो आउँछ त।
तपाईँले अहिले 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 म त हजुरलाई के म हजुरलाई भनौँ न, प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो पछिल्लो चरणसँग त। पहिलो र दोस्रो चरण तपाईँले हेर्नुभयो भने एकदमै अब उहाँले जे गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन।
तर अहिले तेस्रोचोटि आउँदा होइन प्रयास र मेहनत राम्रै गरेपछि त हुँदो रहेछ नि होइन।
तेस्रोमा अलि प्रयास गरे देखिन्छ, ठिक, त्यसमा विमति जनाइन मैले।
र अहिले म त चाहिँ अब मैले यहाँ धेरै भन्न जरुरी छैन, सबै कुरामा सकारात्मक म त चाहिँ सूचाङ्कहरू तयार गरेर 17-18 महिनाको चाहिँ छोटो अवधिमा एउटा सकारात्मक सूचाङ्कहरू चाहिँ म त चाहिँ तयार गरेर राष्ट्रलाई एउटा नयाँ सन्देश दिएर उहाँ निस्किनु, म त चाहिँ उहाँ बाहिरिनु भयो। हामी सबैलाई थाहा छ। अब अहिले तपाईँले हेर्दाखेरि त्यो बेला यो पछिल्लो सरकार बन्नुभन्दा अगाडि प्रचण्ड र माओवादीको जसरी आलोचना हुन्थ्यो, अहिले तपाईँले हेर्नु भने त्यो आलोचना छैन। अहिले बिस्तारै मान्छेलाई के पर्न लागेको छ भने गर्ने फेरि पनि माओवादीले नै हो रहेछ, गर्ने फेरि पनि प्रचण्डले नै गर्ने रहेछ भन्ने कुरा बिस्तारै फेरि मान्छेलाई पर्न लागेको छ। अहिले तपाईँले हेर्दै जानुभयो भने होइन, म त चाहिँ हाम्रा अभियानहरू चलिराखेका छन्, मान्छेहरू प्रवेश गर्ने, मान्छेहरूले चाहिँ म त चाहिँ होइन तपाईँहरू नै हो है भन्ने होइन, म त चाहिँ कलाकार क्षेत्रमा पनि हेर्नुभयो भने त्यही देखिन्छ होइन, विज्ञहरूको चाहिँ होइन बुद्धिजीवीहरूको म त क्षेत्रमा हेर्दाखेरि त्यही देखिन्छ, गर्ने चाहिँ यतै रहेछ है भन्ने कुरा बिस्तारै हुन थालेको छ। अब हामीले यसलाई मेहनतपूर्वक यसलाई चाहिँ फेरि म त चाहिँ हाम्रा कमी कमजोरीलाई सच्याउँदै होइन हामी फेरि जनतासँग माफी माग्दै, जे कमी कमजोरी पनि माफी माग्दै हामी अगाडि गयौँ भने अब के होइन जानुपर्छ, हो जानुपर्छ, त्यसको विकल्प छैन।
गयौँ भने सच्याउन सकियो भने,
म त चाहिँ त्यसरी गयौँ भने निश्चय नै फेरि जनताले हामीलाई फेरि माया गर्ने, फेरि म त चाहिँ राष्ट्र र जनताको हितमा गर्ने यिनीहरू नै रहेछन् भन्ने कुरा चाहिँ म त जनतामा पर्ने स्थिति म त चाहिँ बनाउन सकिन्छ। र अब अरूको स्थिति चाहिँ हेर्दै जानु होला होइन, निकै पातलो हुने अवस्था सिर्जना हुँदै गएको छ, अहिले तपाईँले देखिराख्नै भएको छ होइन, निकै म त चाहिँ कमजोर हुने स्थिति, एमाले काङ्ग्रेसको कमजोर हुने स्थिति बन्दै गएको छ। एउटा कुरा यो छ। अब अर्को कुरा अघि नै भने जस्तै अरू नयाँ म त चाहिँ मान्छेहरू पनि संस्था सङ्घ संस्थाहरू पनि देखा परेका छन्, केही गरौँ भन्ने। यी पनि फेरि हिजो यो व्यवस्था नआएको भए त यो हुँदैन थियो नि त। यो व्यवस्थाले नै फेरि ती म त चाहिँ नयाँ म त चाहिँ बिरुवाहरू, नयाँ फुलहरू होइन, म त चाहिँ अब गर्ने कति गर्न सक्छन् त्यो त हेर्न बाँकी नै छ। तर म त चाहिँ नयाँ नयाँ म त चाहिँ चिजहरू, नयाँ नयाँ आधारहरू, नयाँ नयाँ चाहिँ उनीहरूबाट सिक्नुपर्ने कुराहरू पनि त फेरि आएका छन् भन्दाखेरि बिस्तारै फेरि सकारात्मक दिशातिर माओवादी पार्टी पनि जान लागेको छ। म त चाहिँ यो मुलुकलाई चाहिँ फेरि म त चाहिँ व्यवस्थित रूपमा चाहिँ लिएर जानका निम्ति माओवादी पार्टी लागिराखेको छ। अहिले म त चाहिँ सदनमा पनि सकारात्मक भूमिका खेलिराखेको छ, जनताको पक्षमा उभिएर चाहिँ म त चाहिँ त्यहाँ अगाडि बढिराखेको छ र म त चाहिँ फिल्डमा पनि अगाडि बढिराखेको छ भन्ने कुरा म राख्न चाहन्छु। र म के भन्न चाहन्छु त भन्दाखेरि बिस्तारै फेरि अँध्यारो म त चाहिँ फाट्न लागेको छ, उज्यालो देखा पर्न लागेको छ भन्ने कुरा म राख्न चाहन्छु।
यदि त्यस्तो उज्यालो हुने हो भने अबको परिवर्तनको विकल्प, यो अहिलेको अवस्थाको परिवर्तनको विकल्प सगोलमा मानिस कसरी, बुद्धिजीवीहरू कसरी उठान गर्न थाले भने काङ्ग्रेस र कम्युनिस्ट ठाउँ भन्नेलाई अबको परिवर्तनको लाभ हुनेवाला छैन। अर्थात् राजनीति ड्राइभ गर्ने, नेतृत्व प्राप्त हुने त्यो सम्भावना छिड्छ भन्छ नि त, हो?
त्यो बेकारको कुरा हो। अब छन् मान्छेहरू, एउटा सम्भ्रान्त परिवार छ यहाँ होइन, एउटा सम्भ्रान्त परिवार छ जसलाई यो मन परेको छैन, त्यसले त्यो यो म त चाहिँ बाजा त बजाउँदै रहन्छ होइन।
त्यो कहाँ लैजान खोज्छ त्यसले चाहिँ?
अब उसले त लान खोज्छ हिजोकै, अब म त चाहिँ राजा महाराजाका पुर्याउ, अन्त त पुर्याउने उही राजा महाराजा होइन। म त चाहिँ अब राजाको छोरो राजा हुनेतिरै होइन, राजा महाराजा नै यो मुलुकका चाहिँ सबै चिज हुन्, त्यसका वरिपरि बस्ने होइन, अनि अन्त त जाने ती हुन्।
यदि त्यस दिशातर्फ उन्मुख भयो भने तपाईँहरू के काङ्ग्रेस कम्युनिस्ट फेरि एकै ठाउँमा उभिने हो?
अब आउने शक्ति जति मिल्ने शक्ति जति मिलेर जान्छ होइन, त्यो त जान्छ नि।
हो, मतलब त्यो ठाउँमा यो तपाईँहरूले भने चाहिँ रिग्रेसिभ भन्नुहुन्छ नि, प्रतिगमनमा गयो भने काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा उभिने,
तर म के देख्दैन भने अहिले त्यसरी
माओवादी केन्द्र, एमाले, काङ्ग्रेस
मान्छेहरूले प्रयत्नहरू दुष्प्रयत्नहरू गरिराखेका छन् होइन, तर त्यो सम्भावना बिल्कुलै मैले देख्दैन होइन, बिल्कुल देख्दैन।
होइन।
किनभने होइन सम्भावना हो, म मान्छु सम्भावना हो,
राजनीति त सम्भावना हो, खेल हो नि। तपाईँहरू 52 सालमा प्रारम्भ गर्दा तपाईँहरू कुन अवस्था थियो, क्रमशः क्रमशः मान्छेको मन फेरिन्छ नि त, परिवर्तन हुन्छ नि,
सम्भावना हुन्छ, तर चाहिँ गति भनेको चाहिँ पछाडि फर्किन्न।
फर्किँदैन।
यो चाहिँ नियम हो, विज्ञानको नियम हो, त्यो अगाडि जान्छ।
अब त्यो तपाईँहरूलाई नै भन्छन् संसारमा कम्युनिस्टहरूको दिन सकियो, त्यस कारणले अब के कम्युनिस्ट भनेर हिँडेका, के माओको कुरा गरे, के मार्क्स लेनिन कुरा गरे, त्यही देशमा तिनका नाम लिँदैनन्, यहाँ के जपेर हिँडेका, त्यो पछाडि कहाँ फर्किन खोज्या भन्छन्, ऊ अनेक यसो भन्छन्।
त्यो होइन, यो होइन। म एउटा कुरा हजुरलाई म के भनौँ भने के भन्न चाहन्छु भने अहिले विश्वमा अशान्ति होइन, म त चाहिँ अव्यवस्थित र यति चाहिँ ठुलो सङ्कट चाहिँ देखा परिराखेको छ।
होइन, सुनौ न,
आर्थिक रूपमा, राजनैतिक रूपमा, सामरिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जो सङ्कट देखा परिराखेको छ त्यो सङ्कटको हल भनेको चाहिँ म त चाहिँ कम्युनिस्ट व्यवस्था, साम्यवाद नै हो। त्योभन्दा अरू अरू तरिकाबाट म त चाहिँ होइन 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 त्यो त त्यो थियो नि त, त्यो त तपाईँले हिजो माओले भन्नुभएको छ नि त, पहिलो विश्वयुद्धको चाहिँ अड्डी कसेर चाहिँ एक तिहाई भूभाग होइन म त चाहिँ जनतालाई सुम्पिए, दोस्रो विश्वयुद्धको अड्डी कसेर दुई तिहाई भूभाग कम्युनिस्टलाई म त चाहिँ सुम्पिए, अब तेस्रो विश्वयुद्धको अड्डी कसे भने साम्राज्यवादी र प्रतिक्रियावादीहरूका निम्ति खुट्टा टेक्ने ठाउँ पनि रहन्न भनेर त्यो माओले नै हिजो संश्लेषण गर्नुभएको छ।
काहीँ दुनियाँमा काहीँ छ त्यस्तो व्यवस्था तपाईँले सोचेको जस्तो ड्रिम कन्ट्री?
त्यसो भएको हुनाले यो छैन भन्ने कुरा होइन। यो अहिले के छ त भन्दाखेरि चाहिँ अहिले चाहिँ हावा चाहिँ अब पुँजीवादीहरूको बगेको छ, कम्युनिस्टहरूले पनि केही न केही कमी कमजोरी गरेर नि शासन व्यवस्थाको दुई तिहाई भूभागमा शासन गरिराखेका चाहिँ कम्युनिस्टहरू आज चाहिँ डिफेन्सको अवस्थामा छन्। किनभने अब त्यहाँ केही न केही कमी कमजोरी गरे, केही न केही कमी कमजोरी भएर नै यो स्थिति चाहिँ मतलब सिर्जना भएको छ। अब फेरि बिस्तारै होइन, बिस्तारै फेरि कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट व्यवस्था नभई हुन्न भन्नेतिर होइन म त चाहिँ मान्छेहरूको चाहिँ म त चाहिँ सोच र म त चाहिँ चिन्तन र त्यो प्रक्रियाको चाहिँ सुरुवात भएको मैले देख्छु होइन।
यसमा अतिरिक्त प्रश्न म गरौँ।
यो हजुर,
जसरी तपाईँ साम्यवादको कल्पना, कम्युनिस्टहरूको राज्यसत्ताको, जनवादी राज्यसत्ताको जो कल्पना गरिरहनु भएको छ नि, नतिजाले सोभियत सङ्घको विघटनसँगै कुन अवस्थामाबाट गुज्रेको रहेछ भन्ने सार्वजनिक हुन्छ। क्युबाको अहिले तपाईँ अवस्था हेर्नुहोस्, उत्तर कोरियाको अवस्था हेर्नुहोस्, चीनमा यदि माओको अवसानसँगै देङको नीति, देङ स्याओपिङ फ्रन्टमा नआइदिएको भए, उनको नीतिलाई अवलम्बन नगरिएको भए चीन यो अवस्थामा पुग्न सक्थ्यो र भन्छन् मानिसहरू। यो समग्रमा हेर्दा त्यो साम्यवाद, यो कम्युनिस्टहरू सफल हुने सम्भावना छ र?
म यो छोटो छलफलमा यसको सबै व्याख्या त सम्भव छैन।
ठिक ठिक, त्यो गर्न सक्छ, एकदम संक्षिप्त।
मैले एउटा संक्षिप्तमा म के मात्रै भन्छु भने यदि माओले चाहिँ त्यहाँ चीनमा भएका म त चाहिँ पुराना फोहोर मैला सडे गलेको चाहिँ फोहोर मैला सडे गलेको त्यो व्यवस्था नफालेको भए अरू कुनै मान्छे म त चाहिँ माइकालाल आए पनि त्यहाँ केही हुनेवाला थिएन। तपाईँ हामीले बुझ्न यसरी पर्छ भन्ने लाग्छ। त्यहाँ भएका फोहोर मैला सबै सफा गरेर जो जग हाल्नुभएको थियो त्यो जगमा अब अरू आएर चाहिँ जो डेभलप गरे होइन, म त चाहिँ त्यसलाई चाहिँ हामीले म त यो रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यस्तै तपाईँ हामीले हेर्दाखेरि चाहिँ अब क्युबाकै कुरा गर्दाखेरि पनि त्यहाँको म त चाहिँ कम्युनिस्ट व्यवस्था आउँदा कुन अवस्थामा थियो, कम्युनिस्ट व्यवस्था आइसकेपछि के भयो भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन होइन। यो म त चाहिँ हामीले अब अलि यसको छलफल अलि ठुलो अलि लामो पनि हुनसक्छ, मैले यतातिर गएन। उत्तर कोरियाकै कुरा गर्दाखेरि पनि अहिले म त चाहिँ अब त्यहाँ सबै चिज हेर्न त पर्छ नै, तर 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 त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने अब चाहिँ यहाँ ठुल्ठुला साम्राज्यवादीहरूलाई ठुल्ठुला चाहिँ मै हुँ भन्ने मुलुकहरूलाई चाहिँ थर्काएर बसेको छ होला।
गन्त बिजोग छ भन्छन्, शासक बाहेक अरू सबको हाड र छाला मात्रै छ भन्छन्।
त्यहाँ पनि कमी कमजोरी छैन भन्ने कुरा छैन। त्यसैले चाहिँ म के भन्छु त भन्दा जो विश्वव्यापी रूपमा अशान्ति चाहिँ मचिराखेको छ, म त चाहिँ होइन आक्रान्त बनिराखेको छ विश्व होइन, म त चाहिँ एकदम भयावह स्थिति बनिराखेको छ, यसको हल भनेको चाहिँ कम्युनिस्ट शासन व्यवस्था नै हो। त्योबाट मात्रै यो समस्या समाधान हुन्छ। तर फेरि यहाँ अहिले मैले के चाहिँ भन्नुपर्छ भन्दाखेरि चाहिँ तर यो चाहिँ समय लाग्न सक्छ होइन, 20, 50, 20, 30, 50 वर्ष लाग्न सक्छ। तर म त चाहिँ कम्युनिस्ट व्यवस्था स्थापना हुनुको विकल्प छैन।
अब म यस सवालमा त्यसपछि म संसदमा जान्छु, एक मात्रै प्रश्न गर्छु अनि संसदको विषयमा प्रवेश गर्छु। यो सहरी क्षेत्र जहाँ अलिक पढे लेखेका मानिसहरू हुन्छन् नि, सहरी क्षेत्रमाले काङ्ग्रेस र कम्युनिस्टलाई अलिक दुत्कार्न थालेको विगतको संसदीय निर्वाचनको घटनाले देखाउँछ। अहिलेकै चुनावमा पनि खासै त्यस्तो आकर्षण अर्थात् काङ्ग्रेस र कम्युनिस्ट, मैले समग्रमा भने है, माओवादी केन्द्र, एमाले, नेपाली काङ्ग्रेस जुन एउटै ढुङ्गामा सवार छन्, तपाईँहरूले फरक भने पनि मानिस पत्याउँदैन, किनभने मिलेर चुनाव लड्नुभयो सबै तपाईँहरू सबै, त्यस कारणले पत्याउँदैनन्।
सबै नेपालमै छौँ
त्यस कारणले यो जो तपाईँहरूको भविष्यको कुरा गर्दा अलि चिन्ता जाहेर गर्नुपर्ने, अझै खस्किँदै जाने, अझै कमजोर हुँदै जाने, यति चाहिँ भन्छन् मानिस। आउने चुनाव काङ्ग्रेस र कम्युनिस्टको विगतको भन्दा खस्किन्छ, त्यो चाहिँ ग्यारेन्टी छ भन्छन् रिसर्चर, स्टडी गर्ने मानिसहरू त्यो भन्छन्।
होइन। अब म एउटा कुरा सुस्पष्ट भन्न चाहन्छु, त्यही म अघि मैले भने जस्तै जनताको तहमा हामीले जसरी हिजो काम गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। अब म त चाहिँ खास गरी नेपाली काङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि त म के भन्छु त भन्दा करिब करिब 100-150 चाहिँ काण्डै काण्ड छन् उनीहरूको। ती काण्ड सबै पर्गेल्ने हो भने सायद केन्द्रीय समितिमा कोही मान्छे पनि बाँकी बस्दैन। यो कुरा होइन
तपाईँहरू प्रतिपक्ष त्यो त उनीहरू सार्वजनिक गर्नुपर्छ नि, एक्सपर्ट नङ्ग्याउनु पर्छ नि बेइमानहरूको।
छैन, म होइन छ त्यो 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 अब म त चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छ नै, म यो कुरा राख्न चाहन्छु। दोस्रो कुरो के हो त नि, अब एकाध मान्छेहरू हाम्रा पनि त्यहाँ म त चाहिँ होइन छन्। त्यसो भएको हुनाले मैले अघि नै भनिसकेँ, हामीले जसरी जनताको पक्षमा काम गर्नु पर्थ्यो होइन, यही मैले 18 महिनाको अघि मैले भने 18 महिनाको राम्रो काम गर्दा त जनताले म त चाहिँ धन्यवाद भन्ने रहेछन् नि त होइन।
करेक्ट करेक्ट,
यही काम हामीले हिजो गर्न सकेनौँ। फेरि हिजो किन गर्न सकेनौँ भन्दाखेरि अनुभवका कुराहरूलाई के होलान् के होलान्, त्यहाँ थुप्रै विषयवस्तुहरू छन्, ती सबैको म त चाहिँ समीक्षा गरेर नै अहिले पछिल्लो 18 महिना चाहिँ कामयाबी बनाउन सकियो, सफल बनाउन सकियो नि त। त्यसो भएको हुनाले म के भन्छु त भन्दाखेरि गर्दाखेरि हुने रहेछ, गर्दाखेरि हुने रहेछ भन्ने कुरा त म त चाहिँ धेरै होइन, सानो कुराले देखियो नि त। म त चाहिँ अघिल्लो दिनसम्म चाहिँ म त राजधानीमा ब्ल्याकआउट छ, कुलमान आएको एक महिना पछाडि म त चाहिँ ब्ल्याकआउट हटेको त तपाईँ हामीलाई थाहा छ नि त। अलिकति मिलाउँदाखेरि, अलिकति व्यवस्थापन गर्दाखेरि त यहीँ रहेछ नि त, सकिने रहेछ नि त।
गर्न सकिन्छ।
तर यहाँ के भयो त भन्दाखेरि राष्ट्र र जनताको हितमा नगर्ने, पुरै आफ्नै म त चाहिँ नाता गोता कुल कुटुम्ब वरिपरिकारलाई चाहिँ लुडी पिउडी पारेर खाने भएर नै यो सिद्धि हो होइन, यो अवस्था भयो होइन। अहिले पनि ती कार्यहरू गरी भइरहेछ भन्दाखेरि यी कार्यहरू जसले गर्छन् त्यसले सजाय पाउनुपर्छ, त्यो सजाय पाउनै पर्छ। माओवादीले गर्यो भने पनि सजाय पाउनुपर्छ।
तपाईँहरू प्रतिपक्ष भएर त्यो नङ्ग्याउन सकिरहनु भएको छैन के?
तर होइन होइन नङ्ग्याउन
दुर्भाग्य त्यही त भयो त। संसदका दुई ठुला दल काङ्ग्रेस र एमाले भागभन्डा गरिरहेछन्, विश्वविद्यालय पनि भागभन्डा गरिरहेछन्, अस्पतालमा पनि भागभन्डा गरिरहेछन्, तलदेखि माथिसम्म सब मिलेर मिलेर ब्रह्मलुट मचाइरहेछन्।
हजुर होइन, यो कुरा यो कुरा हो।
तपाईँहरू अपोजिसनको भूमिका निर्वाह गर्नु भएको छैन। कहिले खड्ग ओलीसँग तपाईँको त्यही खालको सम्बन्ध, तपाईँ पार्टी नेताको शेरबहादुरका त्यत्तिकै छ। त यो यस्तो खालको अवस्थाले, यस्तो अवस्थाले पत्याउँछ नि त मान्छेले प्रतिपक्षलाई।
अहिले हामीले सुस्पष्ट भनिसक्यौँ, हामीले अहिले सुस्पष्ट रूपमा भनिसक्यौँ, अब हामी एमाले या काङ्ग्रेससँग मिलेर सरकारमा जाने कुरा गर्दैनौँ। हामीले प्रतिपक्षमा पक्का हो, हामीले प्रतिपक्षमा बसेर म त चाहिँ भूमिका, म त चाहिँ जनता र राष्ट्रको हितमा महत्त्व म त चाहिँ खेल्नुपर्ने भूमिका खेल्छौँ, एउटा कुरा।
पक्का हो, पक्का हो।
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि काङ्ग्रेस एमाले अहिलेको जो सरकार गठबन्धन बनेको छ यो त दुनियाँले बुझेकै कुरा छ त। किनभने यो यसको कुनै उद्देश्य छैन, यसको कुनै लक्ष्य छैन, यसले कुनै राष्ट्र र जनताको हित गर्ने यसको एजेन्डा छैन। यसको एउटै मात्रै एजेन्डा भनेको के हो त भन्दा सहकारीको 3 खरब अहिले चाहिँ हैन के अरे चाहिँ हिनामिना भएको छ, त्यो सबै खोल्ने हो भने हैन एमाले काङ्ग्रेस पार्टी म त चाहिँ पार्टीभित्र चाहिँ केन्द्रीय समिति सदस्य पाउन गाह्रो छ। अहिले अघि नै मैले भनिसकेँ ती अहिले जे जति काण्ड 100-150 काण्ड खोल्ने हो भने का फाइल खोल्ने हो भने कोही बाँकी रहनेवाला छैनन्। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि उनीहरू यो म त चाहिँ काण्ड, यो काण्डै काण्डको बिच म त चाहिँ भुवरीभित्र यी बसेका एमाले काङ्ग्रेस को कुरा गर्दाखेरि मैले के भने भन्दाखेरि चाहिँ यो काण्ड खोलिन्छ र हामी फेरि सबै चाहिँ अब म त चाहिँ जेलको चिसो म त चाहिँ छिडीमा पुग्छौँ भन्ने कुरा भएर नै रातारात होइन आधी रातमा चाहिँ जम्मा भएर आधी रातमा भोलिपल्ट दिनै नआउने जस्तो गरेर चाहिँ उनीहरूले यो गठबन्धन बनाएका हुन्। उनीहरूको केही उद्देश्य छैन। अहिले पछिल्लो मात्रै हेर्नुहोस् है हिसाब किताब, म अहिले पछिल्लो कुरा गर्छु।
भोलि हिसाब किताब गरेर राख्नु भएको छ।
यो केडियाको चाहिँ वन मुद्दा रहेछ, त्यो वन मुद्दामा चाहिँ 44 करोड रुपियाँ चाहिँ उस त्यो केडियावालाहरूले चाहिँ तिर्नुपर्ने रहेछ। अहिले यत्रो मतलब चाहिँ हैन दुर्दशा मुलुकको बनिराखेको छ। अहिले यो सरकारले के गर्छ त भन्दाखेरि चाहिँ त्यो विनियम चाहिँ संशोधन गरेर, नियमावली संशोधन गरेर 44 करोड तिर्नुपर्ने ठाउँमा 4 करोड तिरे हुने भनेर चाहिँ अहिले म त चाहिँ महान्यायाधिवक्ताले भर्खरै निर्णय गरेका छन्। हेर्नुहोस् है, त्यस्तै तपाईँले अनि त्यस्तै तपाईँलाई हेर्नु हो भने यहाँ अहिले चाहिँ के अरे बाँसबारी छाला जुत्ता कारखाना जो चौधरी ग्रुपमा त चाहिँ होइन, अब उनी ऊ पनि हुनुहुन्छ, राज्य के अरे सरकारमा पनि हुनुहुन्छ।
भन्छ 40 करोड मिना, त्यसमा हिसाब किताब भयो, अरू के? अरू
अब त्यो चाहिँ मुद्दा, त्यो चलिराखेको मुद्दा अहिले फिर्ता लिने भनेर चाहिँ म त चाहिँ निर्णय भएको छ भन्दा एकातिर तपाईँले अर्कोतिर हेर्नुभयो भने जो यो देशमा उज्यालो म त चाहिँ नेपाल बनाउनका निम्ति जो महत्त्वपूर्ण भूमिका खेले, यो सरकार बनेदेखि त्यो कुलमान भन्ने म त चाहिँ बिचरा होइन लाई खेदेको खेदै छ होइन, निकाल्नका निम्ति अब के के गरियो मैले यहाँ भन्नुपर्ने छैन भन्ने लाग्छ। त्यस्तै म त चाहिँ अहिले देखिहाल्नुभयो होइन, करिब करिब चाहिँ 7 खरब 7.25 खरब जति चाहिँ अहिले घाटा बजेट भइसक्यो। अघि हजुरले 26 खरब मात्रै भन्दै हुनुहुन्थ्यो, 7 महिनामा 7 खरब होइन घाटा म त चाहिँ ऋण बोक्नुपर्ने राज्यले भइसक्यो भन्दा अब ऋण कति पुग्ने भयो भन्दाखेरि यो अघिल्लो ऋण पनि होइन अहिले ओली सरकार हुँदैखेरि भएको थियो, अब अहिले पनि थप 7 खरब त भइसक्यो। अब म बसुन्जेल कति हुने हो ठेगान छैन होइन, महिनाको 1 खरब ऋण उहाँले लगाइराख्नु भएको छ भन्दा अब म त चाहिँ यो स्थिति छ। त्यसैले मैले के भन्नु त भन्दाखेरि यो राष्ट्र र जनताको हितमा काम गर्न आएको सरकार होइन, यो बिल्कुल एउटै मात्रै शर्तमा आएको, त्यो भनेको चाहिँ यो भ्रष्टाचार र अनियमितता जे जति गरेको थियो त्यो फाइल खोलेर म त चाहिँ अब सबै कारबाहीमा पर्ने भएपछि उनीहरू चाहिँ म त चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन बनेको, योभन्दा बाहेक केही पनि छैन। त्यसो भएको हुनाले अब यो ठुलो हुन्छ, यसलाई नै सबैले पत्याउँछन् भन्ने कुरा चाहिँ यो म त चाहिँ न्यायोचित होइन, यस म त चाहिँ सत्य हुँदैन। अब बिस्तारै खस्किँदै गएको स्थिति अहिले तपाईँले जताकतै होइन, अब त उखान टुक्का धेरै चल्न त छोडिसकेका छ, तपाईँ हामी सबैले देखिराखेका छौँ होइन। अहिले जताकतै आलोचना छ, पार्टीभित्रै आलोचना छ। हिजो मात्रै मैले शशाङ्क कोइरालाको देखेको थिएँ, काण्डै काण्ड छ तपाईँहरूको पार्टीभित्र, तपाईँहरू किन चुप लाएर बस्नुभएको छ, अनि तपाईँहरूले गर्नुहुन्छ भने अँ काण्डै काण्ड छ भनेर उहाँहरू भनिराख्नु भएको छ भन्दा म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ अब बिस्तारै स्थिति खस्किँदैछ। अब उहाँहरूले आफूलाई करेक्सन गर्न सक्नु भएन भनेदेखि बिस्तारै उहाँहरूको दिन अब म त चाहिँ दिनचर्याहरू चाहिँ अब म त एकदमै कमजोर हुँदै जाने, पार्टी एकदम कमजोर हुँदै जाने स्थिति बन्दैछ।
तपाईँ प्रमुख प्रतिपक्षी दल तपाईँको पार्टी भएको हुनाले सशक्त प्रतिपक्षीको भूमिका तपाईँहरू खेल्नुहुन्छ होइन त?
हो, हाम्रो भइसक्यो।
भइसक्यो है। अब
हिजो मात्रै संसदीय दलको मिटिङ बसेर
म संसदतर्फ नै यहाँको ध्यान केन्द्रित गर्छु। म कार्यक्रमको अन्त्यतिर आएँ कि यो सरकारले विभिन्न खाले अध्यादेशहरू ल्यायो, संसद प्रारम्भ हुने मुखैमा ल्यायो। त्यसमध्येमा भूमि सम्बन्धी अध्यादेशदेखि पछिल्लो समयमा विधेयकहरू जस्तै सामाजिक सञ्जाल नियमनको नाममा विधेयकहरू ल्याएको छ, अरू पनि अनेकौँ ल्याएको छ, आर्थिक विभिन्न नाममा ल्याएको छ। यो तपाईँहरू कसरी संसदमा के गर्नुहुन्छ बताउनुहोस् त, यो जुन यसो यो यसको उद्देश्य के हुन सक्छ?
यसको मतलब चाहिँ प्रश्न पनि उत्तर पनि हजुरले नै दिइसक्नुभयो भन्ने लाग्छ मलाई। किनभने संसद चाहिँ 7 दिन पछाडि चल्दैछ। यदि यो विधेयक मतलब चाहिँ अध्यादेश ल्याउनलाई चाहिँ छिट चाँडै ल्याउनु पर्ने भएको भए यो चाहिँ सदन चाहिँ कार्तिकमै खोलेको भए पनि हुन्थ्यो, मङ्सिरमै मतलब चाहिँ अब खोलेको भए पनि डाकेको भए पनि हुन्थ्यो होइन। यो चाहिँ माघ 18 गते नै बोलाउनु पर्छ भन्ने कुनै नियम थिएन। त्यसैले सरकार के चाहन्छ त भन्दाखेरि सदनलाई चाहिँ फेस गर्न चाहँदैन, एउटा कुरा सुस्पष्ट। किनभने उसलाई त्यहाँ मतलब त्यो झन्झट त्यो मतलब चाहिँ होइन भुवारीमा उपस्थित चाहँदैन, ऊ बाहिरबाट चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छ, एउटा कुरा। दोस्रो कुरो, यो अध्यादेश भनेको इमर्जेन्सी हो होइन। इमर्जेन्सी भनेको तत्कालै केही गर्नुपर्ने स्थिति आयो भने अध्यादेश ल्याउन पाइन्न भन्ने कुरा छैन। जस्तै भूकम्प आयो त्यो बेला आवश्यकता थियो होइन, म त चाहिँ कोरोना भयो, कोभिड भयो, त्यो बेला चाहिँ म त चाहिँ जरुरी थियो होइन। किनभने कैयौँ म त चाहिँ नियम कानुनहरूले त्यहाँ उल्झनहरू गर्दाखेरि चाहिँ समस्या हुन्छ भने त्यो बेला ल्याउन सकिन्छ। तर अहिले कुनै म त चाहिँ होइन, अब म अर्थ समितिमा छु, अर्थ समितिमा विचाराधीन म त चाहिँ सार्वजनिक खरिद ऐन त्यहाँ म त चाहिँ छलफल चलिराखेको बेलामा अब फिर्ता लिएर गएर चाहिँ अब अध्यादेश लिएर आउँछ भन्दा अब लगायत यी सबै अध्यादेश जसरी लिएर आएको छ यो नियम विपरीत छ, कानुन विपरीत छ, यो अवैध छ होइन।
र अवैध कहाँसम्म छ त भन्दाखेरि चाहिँ सरकार मात्रै होइन, यो अध्यादेश स्वीकृत गर्ने राष्ट्रपतिजीको पनि म त चाहिँ यो भूमिका गलत भयो भन्ने कुरा म राख्न चाहन्छु। किनभनेदेखि चाहिँ यो जरुरी थिएन, त्यो छलफलमा छँदै थियो, कुनै अहिले चाहिँ आपतकालीन आएको स्थिति आएको होइन भन्दाखेरि ऊ के गर्न चाहन्छ त भन्दाखेरि बिस्तारै अधिकारहरू चाहिँ यो सरकारले म त चाहिँ के अरे चाहिँ खोस्न चाहन्छ र म त चाहिँ सबै अध्यादेशबाट सबै आफ्नो चाहिँ पहिलाकै जस्तो चाहिँ प्रतिगमनको तौर तरिकाबाट चाहिँ चलाउन चाहन्छ र म त चाहिँ यो कुनै लोकतान्त्रिक होइन अभ्यास, लोकतान्त्रिक परिपाटीद्वारा यो सरकार जान चाहँदैन।
गर्नुहुन्छ के त? उसले त ल्यायो, ऊ त बेइमान दुर्नियतवश ल्यायो, अब के गर्नुहुन्छ?
त्यसो भएको हुनाले
राष्ट्रिय सभामा तपाईँहरूको ठुलो उपस्थिति थियो, पहिलो पार्टी हुनुहुन्छ तपाईँहरू,
दुईटा कुरा गर्न हामीले चाहिँ हिजो मात्रै पनि हाम्रो मतलब चाहिँ संसदीय दलको मिटिङ हिजो पनि बस्यो, अस्ति पनि दलको मिटिङ बसेको छ र हामीले के भनेका छौँ त भन्दाखेरि यसको हामी जो प्रतिपक्षमा हुनुहुन्छ होइन म त चाहिँ अरू पार्टीहरूसँग पनि सहकार्य गरेर यसको चाहिँ म त चाहिँ दृढतापूर्वक प्रतिवाद गर्ने, सदनमा र सडकमा पनि यसको प्रतिवाद गर्ने हामीले चाहिँ एउटा निर्णय गरिसकेका छौँ।
सडकमा पनि हो
यो सडकमा पनि हुन्छ, सडकमा पनि हुन्छ यसको होइन, हामीले चाहिँ त्यो गइराखेको छ, त्यो विभिन्न रूपमा त्यो सडकमा पनि गइराखेकै छ होइन, विभिन्न आमसभा मार्फत, विभिन्न चाहिँ कार्यक्रमहरू मार्फत बाहिर पनि भइरहेको थियो त
अस्ति त एकदम सौहार्द देखिन्थ्यो, खड्गप्रसाद ओली आए अनि त्यसपछि मुसुक्क हाँसे, पुष्पकमल दाहालजीलाई यसो दिए अनि उहाँ पनि मुसुक्क हाँस्नुभयो।
होइन। त्यस्तो त होइन, व्यक्तिगत रूपमा
त्यो हेर्दाखेरि तपाईँहरू बिच प्रतिस्पर्धा छ एकअर्कामा, यो गलत मान्छे हो, योसँग मैले दूरी कायम गर्नुपर्छ भन्ने नै तपाईँहरूमा छ भन्ने बुझिँदैन, त्यो घटनाले त्यस्तो देखाउँदैन।
त्यस्तो होइन, होइन व्यक्तिगत रूपमा त चाहिँ अब
होइन, प्रधानमन्त्री कहाँ व्यक्तिगत हुन्छ, प्रमुख प्रतिपक्ष दलको नेता कहाँ व्यक्तिगत हुन्छ?
मैले भन्न खोजेको व्यक्तिगत रूपमा त व्यक्तिगत रूपमा म त चाहिँ कुनै रिस रागको कुरा त यो त होइन नि, यो त राष्ट्रको कुरा, जनताको कुरा, मुलुकको कुरा होइन, मुलुकको भाग्य र भविष्यको कुरासँग सम्बन्धित भएर पो म त चाहिँ के अरे चाहिँ प्रतिवाद गर्ने, उहाँका गलत विचारहरू, गलत कार्यहरू, गलत शैलीहरूको म त प्रतिवाद गर्ने हो त। व्यक्तिगत रूपमा त म त चाहिँ छुट्टै कुरा हो नि त, फेरि व्यक्तिगत रूपमा चाहिँ सम्बन्धको कुरा त अलग हो नि त, रिस रागको कुरा होइन।
ठिक छ, अब सदनमा भोलि देखिएला, किनभने सामाजिक सञ्जाल नियमनका नाममा त्यो एउटा विधेयक आएकै छ, अध्यादेशहरू आएकै छ, अरू पनि गरेको छ सरकारले। तपाईँहरू प्रतिपक्ष, मूलत मूल प्रतिपक्षले के भूमिका निर्वाह गर्छ भइहाल्छ, थाहा भइहाल्छ। तर एक प्रश्न, तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो, त्यो यस्तो राष्ट्रपति जसले नागरिकता सम्बन्धी पुरानो थाती रहेको त्यसलाई नागरिकता विधेयकलाई त्यसलाई ल्याएर उनले चाहिँ लालमोहर लगाए अर्थात् अनुमोदन गरे, अनि त्यस्तै यो ज्यानमारा प्रकरणमा रहेका मानिसलाई उनले छुटकारा दिए अर्थात् आम माफी दिएको त्यो उदाहरण छ। त त्यस्तो राष्ट्रपतिलाई बनाएको त तपाईँहरूले नै होइन र?
होइन, बनाउनु त अब बनाउनु राष्ट्रपति एउटा त चाहिहाल्यो, चाहेपछि
होइन, तथापि बनाएको त तपाईँहरूकै मानिस होइन भने उहाँ
बनाउनु पर्यो, तर यस्तो कार्य गर्नका निम्ति राष्ट्रपति बनाएको, राष्ट्रपतिको भूमिका, राष्ट्रपतिको म त चाहिँ जनताप्रतिको म त चाहिँ सम्मान र त्यो मर्यादालाई त अब राष्ट्रपतिले त कायम राख्नु पर्यो नि त। त्यहाँ गएपछि होइन म त जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँको मर्यादा, मान मर्यादा त उहाँले त कायम राख्नु पर्यो। त्यो कायम अनि कायम होइन त्यही त
राखेर अब गर्नुहुन्छ के? व्यवस्था नै त्यही छ, ऊ खाइदिन्छ जागिर, अब बाँकी समय खाने हो जाने हो।
त्यसैले त्यो कायम राख्न नसक्नु भनेको चाहिँ दुर्भाग्यकै कुरा हो भन्न म चाहन्छु। र म के भन्न चाहन्छु त भन्दाखेरि राष्ट्रपतिजीले चाहिँ यी कार्यहरू चाहिँ नगर्दा राम्रो हुन्थ्यो, उहाँ पनि यस्ता कार्यहरूमा नमुछिँदा राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु होइन। अहिलेलाई म के भन्न चाहन्छु,
त गरिसकेपछि अपराध गरेपछि दण्डित गर्ने त निकाय केही रहन्छ त?
त्यो पनि छ।
खै त कहाँ क्या त कहाँ एक पछि अर्को सब क्राइम गरिराखेका देखिन्छ।
अहिले अहिले हजुरले यो दुईटा कुरा हुन्छ, त्यो मतलब चाहिँ कारबाहीका स्तरहरू पनि हुन्छ नि। आज यो विवाद मतलब चाहिँ यो छलफलमा चाहिँ यी विषय प्रश्न उठ्नु पनि त कारबाही हो होइन, यो पनि त कारबाहीका स्तरहरू हुन्छन्। लगेर मान्छेलाई चाहिँ मतलब चाहिँ के अरे हतकडी लगाएर जेलमा थुन्नु मात्रै कारबाही होइन नि, कारबाहीका त विभिन्न रूप हुन्छन्। आज यहाँ छलफल हुने यी विषयवस्तु उठ्नु पनि त कारबाही हो होइन, त्यो पनि त एउटा प्रक्रिया हो भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद साहित्य, धन्यवाद,
हस्, धन्यवाद। यहाँको यो टिभी परिवार लगायत सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गङ्गा कार्की। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ तथा प्रतिनिधि सभा सदस्य दोलखा। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।